You are watching BMHD Television.
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 17 गते शुक्रबार, तदनुसार सन् 2019 मे 31 तारिक, ज्येष्ठ कृष्ण पक्ष द्वादशी तिथि, अश्विनी नक्षत्र, सौभाग्य योग, गरकरण, आनन्दादि योगमा वज्र योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा फलदायी हुने छैन भने पूर्व र उत्तरको यात्रा सोचे अनुरूप हुनेछ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाज सुरुवात नगर्नुहोस् र यात्रा पनि नगर्नुहोस्। दर्शकवृन्द, आज प्रदोष व्रत रहेको छ। मानव जीवन सुखका लागि हो, शान्तिका लागि हो, मुक्तिका लागि हो, न कि भुक्तिका लागि। तसर्थ साधु सन्त महात्माको मुखारविन्दबाट निःसृत अमृतमय वाणीहरू श्रवण गरौँ, आफ्नो जीवनलाई सफल बनाऊँ। त्यही उद्देश्यले हामीले पनि उद्बोधनात्मक प्रवचन यहाँहरूको मङ्गलमय जीवनको लागि प्रस्तुत गर्दैछौँ। अब उद्बोधनात्मक मङ्गलमय प्रवचन।
ज्ञानका लागि अत्यन्त आवश्यक षट् सम्पत्तिहरूको विवेचन भइरहेको छ। सम, दम, उपरति, तितिक्षा, श्रद्धा, यहाँसम्मको विवेचन भइसकेको छ। आज हाम्रो विचारको विषय छ समाधानम। समाधान शब्दको अर्थ शङ्कराचार्यले तत्त्वबोधमा लेख्नु भएको छ। समाधान भने के हो भन्दा चित्तैकाग्र्यम, चित्तको जो एकाग्रता हो त्यही समाधान। किनकि चित्त एकाग्र नभइकन कुनै पनि काम बन्न सक्दैन। ब्रह्म ज्ञान त आफ्नो ठाउँमा छँदैछ, लोकमा पनि कुनै व्यक्तिले कुनै ठुलो उन्नति गर्यो भनेदेखि उसले चित्तलाई एकाग्र गरेकै हुनुपर्दछ। भौतिक विज्ञान पनि अगाडि बढ्न सक्दैन चित्तको एकाग्रता नभइकन। त्यस कारणले चित्तको एकाग्रता अत्यन्त महत्त्वपूर्ण वस्तु हो। चित्तको एकाग्रता बहुत आवश्यक छ। ज्यापुहरू खेतमा काम गर्छन्, बारीमा काम गर्छन्, उनीहरूलाई केही थाहा हुँदैन। त्यो काम गर्न लागेको बेला ज्यापुको अगाडि आएर कसैले केही गर्यो भने बाजा बजा पनि थाहा हुँदैन। एकादश स्कन्धमा एउटा प्रसङ्ग आउँछ। दत्तात्रेयले गुरु बनाउनु भएको छ। एउटा बाण बनाउने मान्छे थियो, बाण बनाइराखेको थियो, राजाको सवारी भएछ। बाजा बजाएर धुमधामका साथ राजाको सवारी भयो। अनि एउटा कुनै व्यक्तिले सोधेछ, तपाईँलाई थाहा छ यो यहाँ राजाको सवारी भएको जस्तो लागेको थियो, तपाईँलाई थाहा भनेर भन्दा अँ मलाई थाहा छैन भन्दैछ त्यसले। किन त्यो बाण बनाउनमा यति तल्लीन थियो, त्यो बाजा बजाएकै थाहा भएन, बरात आएकै थाहा भएन। बाण बनाउनु त्यसलाई गुरु बनाउनु भएको छ दत्तात्रेय भगवान्ले। त्यस कारणले चित्तको एकाग्रताको बडा महत्त्व छ।
आइन्स्टाइनको विषयमा भनिन्छ ठुलो सापेक्षवादको आविष्कार आइन्स्टाइन वैज्ञानिक, ठुलो वैज्ञानिक, विश्वप्रसिद्ध, वर्ल्ड फेमस, तिमीहरूलाई थाहा छँदैछ। वैज्ञानिक चिन्तनमा ऊ लागिराखेको थियो। प्रातःकालको समय थियो, वैज्ञानिक चिन्तनमा लागिराखेको थियो, समाधिस्थै थियो त्यो। उसकी श्रीमतीले ब्रेकफास्ट तयार गरेर लिएर आए। ब्रेकफास्ट भने बुझ्छ, यो अङ्ग्रेजीको शब्द हो। फास्ट भनेको उपवास, ब्रेक भनेको तोड्नु। त्यो शब्दको अर्थै विचार गर्नुपर्छ। ब्रेकफास्ट भनेको मतलब उपवास तोड्ने। रातभरि केही खाएको थिएन, अब उपवास तोड्यो। ब्रेक भनेको तोड्नु, फास्ट भनेको उपवास। त ब्रेकफास्ट, गरम गरम ब्रेकफास्ट उसले बनाएर लिएर आयो, उसकी श्रीमतीले ल्याएर राखिदिए। ऊ यसो हेर्छ त ऊ त कहाँ छ कहाँ छ, सारा इन्द्रियलाई नियन्त्रण गरेर कुनै ठुलो विचारमा ऊ मग्न भइरहेको छ। ब्रेकफास्ट तिमीहरूलाई थाहा छ, त्यो तात तातै खाने चिज हो ब्रेकफास्ट। चिसो भइसकेपछि ब्रेकफास्टकै माने आउँदैन, तात तातै खानुपर्ने। त्यो बडा विचित्र उसो समस्यामा परे। आफूले खाउँ भने पनि लोग्नेलाई लिएर आएको के खानु, राखिदिउँ भने चिसो भइहाल्छ, बहुत समस्यामा परिरहेको थिएँ। त्यसो बखतमा त्यो आइन्स्टाइनको एउटा साथी उसलाई भेट्न भनेर आएको थियो। मगमग बास्ना आयो, तात तातो ब्रेकफास्ट। यहाँ जन्मदिवसमा हलुवा बनाउँदाखेरि हाम्रा विद्यार्थीहरू विशेष प्रसन्न हुन्छन्, तात तातो गरम गरम हलुवा खानका लागि जय मनाएर खान्छ। भनिसकेपछि साथी आयो, अल्मलिराखेका थिए, उसलाई पनि भोक लागेको थियो। प्रेम हुन्छ साथी साथीमा, भाउजू भन्थ्यो। होइन यो मैले आज ब्रेकफास्ट नखाइकन आइन्स्टाइनलाई भेट्न भनेर आएको, यो सेलाइहाल्छ, म खाउँ कि कसो हो भनेर भन्यो उसको मित्रले। ऊ पनि बडा प्रसन्न भयो, उसलाई त के गरौँ के गरौँ लाग्यो, आफै खान पनि मिलेन, राख्यो भने सेलाइहाल्थ्यो। अनि त्यहाँबाट हुन्छ भनेर भनी ऊ खुवाई। अब आइन्स्टाइन बहुत अत्यन्त सोच विचारमा थियो, एक घन्टा डेढ घन्टा अब कति उनीहरू प्रतीक्षा गरेर बसिरहेको, श्रीमती एकतिर बसिरहेको छ, उसको मित्र एकतिर बसिरहेको छ, नभेटिकन जाने कुरो पनि भएन, श्रीमती त सेवामै लाग्ने भई। एक डेढ घन्टापछि बिउज्यो त्यो, समाधिबाट बिउज्यो आइन्स्टाइन। अनि उसले के भन्यो भनेदेखि अब साथीलाई सम्मान त गर्नै पर्यो, हेर साथी यो अलिकति लेट भयो, you are some late, पहिले नै आयो भएदेखि नास्ता बाँडेर खान हुन्थ्यो, तिमी ढिलो आयो भएर भन्यो आइन्स्टाइनले। मैले खाइसकेँ, नास्ता खाइसकेँ। उसले मैले नास्ता खाएर चिन्तन गरेर भन्ठानेछ, मैले खाइसकेँ, चड्काइदिएँ मैले भने, तिमीले चड्काएको नि मैले चड्काएको ल भनेको मतलब त्यसै आइन्स्टाइन भएको छैन। यी नेपालीहरू खुट्टा तान्ने नेताहरूले कुनै विकास गर्न सक्छ बेकुफहरूले, यिनीहरू त देशलाई खतम पार्ने हो। जसलाई चाहिँ राम्रो काम गर्ने दिमागमै आउँदैन, कोही मान्छे अगाडि लाने खुट्टा तान्ने मात्रै आउँछ। यी सब बेकुफहरू नरकगामी हुन्, यिनीहरूबाट केही काम हुँदैन, याद गरेर। ठुल्ठुला वैज्ञानिक उन्नति भएको छ, यो समाधिद्वारै भएको छ। समाधान आज मेरो विषय समाधान हो। समाधि नलागे केही पनि हुँदैन। अब उनीहरू तल किन परे, वैज्ञानिकहरू तल किन परे त भन्दाखेरि समाधि त उनीहरूले समाधि लगाएका हुन्, तर गलत ठाउँमा उनीहरूले समाधि लगाए, अनात्मालाई विषय बनाए। आत्मालाई विषय बनाए भए उनीहरूलाई शान्ति प्राप्त हुन्थ्यो। समाधि त लगायो, अनात्म विषयलाई मन लगाएको हुनाले उनीहरूलाई अशान्ति भयो। आइन्स्टाइन पश्चाताप गरेर मरे। बरु म अर्को जन्ममा प्लम्बर बन्न चाहन्छु, म वैज्ञानिक बन्न चाहन्न। भारतवर्षका जति पनि ऋषि महर्षिहरू भए उनीहरूले कसैले पनि पश्चाताप गरेका छैन, आरामसँग शरीर छुट्याएको छ। त्यस कारणले उसले लेखेको छ बालकृष्ण स्वामीले प्रहलाद नाटकमा, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। म त भन्छु सापेक्षवादको आविष्कार त ठुलो कुरो हो। एउटा साइकलको जसले आविष्कार गर्यो, चट्ट बस्दाखेरि चाँडै उड्ने कुरो कसरी पत्ता लगायो? त्यस कारणले त्यो साइकलको आविष्कार गर्ने मान्छेलाई पनि मेरो नमस्कार छ। प्लेन त कता हो कता, ट्रेन त कता हो कता, मोटरसाइकल त कता हो कता, साइकलको आविष्कार गर्न पनि चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, विचार गर्नुपर्छ, त्यसै हुनेवाला छैन। त समाधानको अर्थ के हो? चित्तको एकाग्रता। मैले भन्नु खोजेको कुरा के भने चित्त एकाग्र नभइकन केही पनि हुनेवाला छैन। त्यो भेडा बाख्रो जस्तो केही दिन बाँच्छ, मर्छ, जान्छ, उन्नति उसबाट केही हुनेवाला छैन। सफल कृषक पनि बन्न सक्दैन, त्यो सफल व्यापारी पनि बन्न सक्दैन, नेता त कुरै भएन। त त्यस कारणले चित्तको एकाग्रता हर क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा मात्रै होइन, भौतिक क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा, in every respect concentration of the mind is needed. Without the concentration of the mind you can not do anything. अब यो समाधि शब्द कसरी बन्छ? उपसर्गे घोकी एउटा सूत्र भए जस्तो लागेको छ, त्यसमा कि प्रत्यय भएर समाधि, सम र आङ उपसर्ग पूर्व हुने धा धातुबाट यो समाधि शब्द बन्छ। त्यसै समाधिबाट समाधान, ल्युट प्रत्यय गऱ्यो भने समाधान, कि प्रत्यय गर्छ। त्यो भनेको मतलब समाधि भनेको चित्तको एकाग्रता। शङ्कराचार्यले एक ठाउँमा लेख्नु भएको छ प्रकरण ग्रन्थहरूमा, यो चित्त भन्ने जो वस्तु छ नि, यो चित्त भन्ने वस्तु त ब्रह्मदेखि भिन्न होइन भनेर ठोकिदिनु भएको छ शङ्कराचार्यले। चित्तं चिदिति जानीयात् तकार रहितं यदा। यो सर्ववेदान्त सिद्धान्त सार सङ्ग्रहमा भयो जस्तो लाग्छ। चित्तं चिदिति जानीयात् तकार रहितं यदा तकारो विषयाध्यासो जपारागो मणौ यथा। यसको तात्पर्य सुन, चित्तमा दुईटा तकार छन् हेर। चित्त, अब हिन्दुस्तानी भाषामा यसलाई के भन्छन् भने, हिन्दुस्तानी पण्डितहरू विद्वानहरू के भन्छन् भने बढी तकार छोटी तकार भन्छ। अनि चित्तमा एउटामा अल आया छ, चित्तमा त छ नि एउटा हलन्त छ, हलन्त तकार र अनिखेर अकार लागेको तकारलाई हिन्दुस्तानीहरू के भन्छन् भनेदेखि त्यो अकार लागेको तकारलाई बढी तकार भन्छन्, त्यो हलन्त तकारलाई छोटी तकार भन्छन्। चित्तमा दुईटा तकार, एउटा बढी एउटा ठुलो तकार, हामीलाई नेपालीमा भन्दा त्यो सुहाउँदैन, उनीहरूले भने सुहाउँछ छोटी तकार है और बढी तकार है, उनीहरूले भन्दा सुहाउँछ, सानो तकार र छोटो तकार भन्दा हामीले सुहाउँदैन। त्यस कारण मैले हिन्दुस्तानी भाषाको प्रयोग गरेँ। त्यो दुईटा तकार छ चित्तमा। अब त्यो अर्को उतापट्टिको जो तकार छ, पूर्ण तकार छ, त्यो के हो त भन्दाखेरि विषय वासना, संस्कार। संस्कार भन्नु, भावना भन्नु, वासना भन्नु एउटै चिज हो। तर्कसङ्ग्रहमा अन्नम भट्टले संस्कारको परिभाषा गर्नुभएको छ। संस्कार भने के हो? संस्कार एउटा गुण विषय हो। चतुर्विंशति गुणमा, 24 गुणमा एउटा संस्कार पर्छ। संस्कार चतुर्विंशति गुण, अन्त्यमा संस्कारै आउँछ। अन्नम भट्टले त्यसको चाहिँ अर्थ गर्नुभएको छ, संस्कार भनेको के हो? अनुभवजन्य स्मृति हेतु आत्मात्मवृत्ति गुणविशेष संस्कार। यो संस्कारको परिभाषा हो। भनेको मतलब संस्कार भनेको एउटा गुण हो। सात पदार्थ मध्ये गुणमा पर्छ, द्रव्य, गुण, कर्म, सामान्य, समवाय, अभाव, यी सात पदार्थमध्ये दोस्रो पदार्थ गुण हो, द्रव्य गुणमा पर्छ। गुणको पेटभित्र यो संस्कार पस्छ। कहाँबाट उत्पन्न हुन्छ? अनुभवबाट उत्पन्न हुन्छ। कहाँ बस्छ? आत्मामा बस्छ। के गर्छ? स्मृतिलाई उत्पन्न गर्छ। ल, यसको यही अर्थ हो। तर्क सङ्ग्रह मात्रै राम्रोसँग बुझेर पढ्यो भने बाजी मार्छौ, याद गर। तर आजकल कसलाई पढ्नु छ, यसरी डिग्री सिग्री लिन्छ, चोरचार गर्छ, पास गर्छ, जागिर सागिर खान्छ, मर्छ, जान्छ। त्यस कारणले त्यही वासना हो, त्यही संस्कार हो, त्यसले मान्छेलाई दुःख दिएको छ। हेर भाइ, जस्तो स्फटिकमणिको अगाडि तिमीले रातो फुल ल्याएर राखिदियौ भनेदेखि स्फटिकमणि पनि रातो देखिन्छ। स्फटिकमणि त रातो त छैन, स्वच्छ स्फटिक, स्वच्छ छ। जपाकुसुमको सान्निध्यको कारणले गर्दाखेरि त्यो स्वच्छ स्फटिक पनि रक्त स्फटिक, स्वच्छ स्फटिक पनि रातो स्फटिक जस्तो प्रतीत हुन्छ, रातो जस्तो प्रतीत हुन्छ। वस्तुत त्यो रातोपन रक्तिमा जो हो कुसुमनिष्ठ हो, फुलमा छ त्यो, त्यसको प्रतीति त्यहाँ हुन्छ। त्यसै गरी यहाँ पनि स्वच्छ स्फटिक जस्तो तिम्रो आत्मा भइहाल्यो। अब त्यसमा विषयको संस्कार भएपछि चित्त भाव खडा, चित्त खडा भयो। त्यो त्यही हो चित्त भने, अरू केही पनि छैन। एउटा कुरा म तिमीहरूलाई बताउन चाहन्छु, चाहे नैयायिक हुन्, चारवाकको म यहाँ कुरो गर्दिनँ, चाहे नैयायिक हुन्, चाहे वैशेषिक हुन्, चाहे साङ्ख्य, योगी, पूर्वमीमांसकहरू, उनीहरूले के बताएका छन् भनेदेखि मोक्ष अवस्थामा यति मात्रै नभएर बौद्धहरू, जसलाई नास्तिक दर्शन हामी भन्छौँ, वेदलाई नमानेको हुनाले नास्तिक भने, विचारमा उनीहरू बहुत माथि छन्, याद गरिरह। जैनहरूलाई यसरी हेला गर्न मिल्दैन, बुद्धिस्टहरूलाई यसरी हेला गर्न मिल्दैन। जुन ढङ्गबाट तिमीहरू उडाउँछौ जैनहरूलाई, बुद्धिस्टहरूलाई, त्यो उडाउने खालका होइन। उनीहरूले प्राण तोडेर जीवन लगाएर तत्त्वचिन्तन गरेका छन्। नास्तिक उनीहरूलाई यस मानेमा भनेको वेदको प्रामाण्य उनीहरूले स्वीकार नगरेका हो, त्यति मानेमा नास्तिक हुन्। उनीहरूको दर्शन बहुत गहिरो छ, मैले त्यति धेरै बुझेको त छैन, तर मलाई लाग्छ जुन ढङ्गबाट हामी बुद्ध दर्शनलाई उडाउँछौँ नि, शून्यको साक्षी नभइकन कसरी हुन्छ? हत्ता बुद्ध बुद्धि बिचरा यो त्यति बुझेको थिएन होला तिनीहरूले, बुद्धिले त्यो बुद्धले त्यत्रो तपस्या गरेर ए शून्यको साक्षी बुझेका थिएनन् होला। बेकुफ खालि अर्कालाई उडाउन पाएर उडाउनु केही केही होइन त्यो कुरा, त्यसमा केही रहस्य छ, मैले पनि बुझेको छैन, बुझ्न बाँकी छ। तर उनीहरूले सबैले एक स्वरले के भन्छन् भनेदेखि मोक्ष दशामा वासनाको क्षय हुनुपर्दछ। ल, वासना प्रक्षय मोक्ष, चारै बुद्धका चारवटा प्रस्थान छन्, सबले एक स्वरमा भन्छन् मोक्षकालमा वासनाको क्षय हुनुपर्दछ। हामीहरू पनि त्यही भन्छौँ।
You are watching BM HD Television.